तपाईँ हामीले आफ्नो घर जग्गाको कर बेलैमा बुझाएका छौँ कि बेवास्ता गरिरहेका छौँ? घर घडेरी किनबेच गर्दा सही मूल्य खुलाएरै कर तिर्छौँ कि छली गर्छौँ? पहुँच हुनेहरू पासपोर्ट, नागरिकता, लाइसेन्स बनाउँदा लाम बसेरै आफ्नो काम पुरा गर्छौँ कि भनसुनको सहारा लिन्छौँ? भ्रष्टाचार नियन्त्रणका लागि सचेत नागरिकले कस्तो भूमिका खेल्न सक्छन्? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी सुशासनका लागि नागरिकको जिम्मेवारी के हुन सक्छ भन्ने बारेमा बहस गर्दैछौँ। काठमाडौँ स्टुडियोमा करिब 50 जना र भिडियो सम्पर्क मार्फत वीरगञ्जमा करिब 20 जना सहभागीहरूको प्रश्नको जवाफ दिनको लागि आज हामीसँग हुनुहुन्छ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, त्यसैगरी अख्तियार र विशेष प्रहरीमा समेत काम गरिसक्नुभएका पूर्व सचिव मोहन बन्जाडे र सरकारी अस्पतालहरूको सेवा अथवा अन्य खालका सुधारमा अगुवाई गरिराख्नुभएका डाक्टर भगवान कोइराला। म कार्यक्रमको सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यू, तपाईँको पार्टीका नेताहरू सुकिला मुकिला नै देखिन्छन्। अब होल टाइमर राजनीति गरेपछि त्यस्तो पुगेसरी कसरी आउँदो रहेछ?
अब पार्टीका सबै नेताहरू चाहिँ सुकिला मुकिला छैनन्। नेकपा एमालेको केन्द्रीय सदस्य सिरहा जिल्लामा गङ्गा यादव हलो जोत्नुहुन्छ।
केही अपवादहरू छोडौँ मन्त्रीज्यू, तर तपाईँ एकचोटि भन्नुहोस् त, त्यो अवस्था छैन।
सबैलाई पुगिसरिया छैन। केहीको पैतृक सम्पत्ति पनि छ र केही चाहिँ विभिन्न पदहरूमा बस्दाखेरि पाएको सरकारी सुविधाको कारणले पनि केही जम्मा गरेर अहिले चाहिँ जीवन स्तर केही अगाडि बढेको छ र व्यवसाय गर्नेदेखि लिएर सेवाहरूमा लाग्नेहरूको सङ्ख्या पनि प्रशस्ति भएकोले गर्दा केहीलाई उदाहरण बनाएर सम्पूर्ण नेकपा एमाले यस्तै छ भने बुझ्नुभयो भने त्यो गलत हुनेछ।
ल त्यसो भए मन्त्रीज्यू, तपाईँले यो भनिदिनुहोस् कि रजिस्ट्रेसन दस्तुर, घर बहाल कर अनि अन्य खालका दायित्वमा चाहिँ तपाईँका सबै नेताहरू चाहिँ शुद्ध छन् त उसो भए?
सगरमाथा यहाँदेखि कञ्चन देखिन्छन्, तर सगरमाथामा पनि फोहोर छ, सफा गर्नुपर्छ।
भनेको त्यो बुझाएका छन्, त्यो सबै कुरामा चाहिँ उनीहरू शुद्ध छन् भन्ने कुरामा तपाईँ ढुक्क भएर भन्न सक्नुहुन्न।
100मा 100% कोही पनि हामी निरोगी छैनौँ र शुद्ध पनि छैनौँ। शुद्ध हुने प्रयासमा छौँ र जहाँनिर मैले बारम्बार भन्ने गरेको छु, अहिले कम्प्युटरको युग हो। कम्प्युटरमा सफ्टवेयर हालेपछि यदि सफ्टवेयरले काम गर्न छोड्यो भने, त्यहाँ भाइरसहरू आयो भने त्यो भाइरसलाई मार्नको निम्ति एन्टिभाइरस लगाउनुपर्छ। त्यसकारण एन्टिभाइरस अथवा भनौँ कि दण्ड सजायको भागी पनि जसले गल्ती गरेका छ उसले भोग्नुपर्छ, चाहे त्यो नेकपा एमालेको तलदेखि माथिसम्मको कार्यकर्ता होस् या कुनै राजनीतिक पार्टीको होस् या सर्वसाधारण किन नहोस्, जसले जहाँ जति हदमा गल्ती गरेका छ, अपराध गरेका छ, त्यसको दण्ड भोग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, त्यस्तो एन्टिभाइरस तपाईँले कसरी बनाउनु हुँदो रहेछ हामी कार्यक्रमको दौरानमा छलफल गरौँला। म सहभागीहरूको प्रश्नमा जाउँ।
मेरो नाम चाहिँ नैन सेताल्चु जेरुङ हो। मेरो घर ओखलढुङ्गा र म हाल चाहिँ जोरपाटीमा बस्छु। मेरो प्रश्न चाहिँ डाक्टर भगवान कोइरालाज्यूलाई छ र तपाईँ एउटा यस्तो चर्चित स्वास्थ्यकर्मी भएर समाज र राष्ट्रको लागि उदाहरणीय काम गर्नुभएको छ, तर तपाईँले आफ्नो संस्था र व्यक्तिगत आम्दानीबाट सरकारलाई कतिको आयकरहरू तिर्ने गर्नुहुन्छ? हस्, धन्यवाद।
भगवानजी,
त्यसको सोझो जवाफ भनेको गएको 58 सालदेखि जब म विदेशबाट फर्केर नेपालमा सरकारी जिम्मेवारी लिएको छु त्यो बेलादेखि मैले लिएको सम्पूर्ण आम्दानीको सम्पूर्ण हिसाब किताब को ट्याक्स कर क्लियरेन्स त्यो बेलादेखि गर्दै आएको छु। जति बेला नेपालमा करलाई त्यति धेरै कडासँग इन्फोर्स पनि गरिएको थिएन र त्यो मेरो आफ्नो होसमा भएसम्म जिम्मेवारी पुरा गर्ने क्रममा 58 सालदेखिको ट्याक्स क्लियरेन्सको सर्टिफिकेटहरू मसँग छ। प्रश्न तपाईँको भए जतिको आम्दानी रिफ्लेक्ट गर्यो कि गरेन?
घर बहाल अनि प्राइभेट हस्पिटलहरूमा काम गरेको त्यो सबै मिलाएरै तिर्नुहुन्छ?
राइट राइट राइट। त्यति मात्रै होइन, मैले चाहिँ अन्य पुरस्कार पाएको पैसाको ट्याक्स लगायतको क्यापिटल गेन भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ जग्गा भएको बेच्दाखेरि पहिला किनेको र बेच्दाखेरिको डिफ्रेन्सको पैसा पनि आउँछ, त्यसको क्यापिटल गेन भन्ने पनि खोजेर बुझाउन जाँदा त एकचोटि लिएनन् पनि मेरो। र मैले खोजी खोजी चाहिँ ट्याक्स बुझाउन जाने बेलामा होइन, त्यो बेलासम्म कन्फ्युजन थियो पहिला।
त्यस्तो नि गर्दा रहेछन्? कसले नलिएको चाहिँ कसले?
त्यो कति कुराहरू चाहिँ यो सबै बुझाउन जानु पऱ्यो भन्दाखेरि 15% मात्रै ट्याक्स काट्छ टिडिएस होइन। टिडिएस काटेपछि सुरु सुरुमा चाहिँ हामीकोमा 25% पुग्थ्यो मेरो ट्याक्सको त्यो सिलिङ अनुसार, दिनै गाह्रो, किन डाक्टर चाहिँ खोज्दै दिन आउँछ त्यो पनि हुन्थ्यो। अब भन्न खोजेको म एकदमै 100% यहाँले भने जस्तो सबै हिसाब चाहिँ नि क्लिन गर्न सकियो कि सकिएन मलाई थाहा छैन। मेरो होसमा भएको सबै आम्दानी प्राइभेट मैले थोरै गरेँ, धेरै गरेको छैन। सरकारीको पनि पैसा राम्रै आउँथ्यो हाम्रो, त्यो सबैको ट्याक्स नियमअनुसार बुझाउनु पर्ने ट्याक्स मैले लगेर बुझाउँथेँ र कहिलेकाहीँ बुझाउन मैले मेहनत पनि गर्नु पर्थ्यो। भत्ताहरू बैठकको बिचबिचको सानो सानो रकम भत्ताहरूको चाहिँ त्यहीँ जति टिडिएस काटिन्छ त्यसलाई जम्मा गरिकन पेपर बुझाउन कठिन हुने भएर छुट्यो होला, तर मेरो ठुलो रकमको होसमा मैले छुटाएको छैन र मैले आफूले बुझाउनु पनि बुझाएको छु, मेरो रेकर्ड चाहिँ क्लियर छ।
हजुर हजुर, हस् मोहनजी, उहाँले यसरी आफूले तिर्नुपर्ने करहरू चाहिँ सकेसम्म मैले बुझाएको छु भनेर भन्नुभयो। सबै पेसाकर्मीहरू भनौँ न, डाक्टर, वकिल, इन्जिनियर लगायतका अन्य पेसाकर्मीहरूले कर बुझाएका छन् जस्तो लाग्छ तपाईँलाई? कति जतिले बुझाएका होलान्, के होला अवस्था?
म पहिले डाक्टर साहबले भने जस्तै आफ्नो कुरा गरौँ, त्यसपछि त्यसमा म आउँछु। हामी सरकारी सेवामा हुँदाखेरि बाहिर हामीलाई काम गर्ने अनुमति नै हुँदैन। त्यस कारण चाहिँ हामीले सरकारले कर लाग्छ भने हाम्रो एकाउन्टेन्टलाई थाहा हुन्छ, उसले ती कर काट्छ र दिन्छ। र रिटायरमेन्ट भइसकेपछि मैले जुन ब्याङ्कबाट म पेन्सन लिन्छु त्यही ब्याङ्कले कर काट्छ र दिन्छ। त्यो हिसाब राखेर हामी कर कार्यालय जान्छौँ। आउने मङ्सिर 25 भित्र आउनु भनेर मलाई खबर गरेको छ, योभन्दा अगाडि मैले तिरेको छु। र हाम्रो चाहिँ यो सरकारी सेवामा हुँदाखेरि कर योग्य आम्दानी गर्ने हामीलाई चाहिँ खास अधिकार हुँदैन। केही काम हामी सरकारी निकायभित्रकै गर्छौँ, मैले ती निकायको नाम लिन मिल्दैन, राज्यका संस्थाभित्रका जसको हामीले गोप्यताको लागि काम गरिदिनु पर्ने भए हुनाले उनीहरूले ती नै काटेर दिन्छन्। यो मेरो व्यक्तिगत कुरा भयो, किनभने मैले आफू सफा छैन भने अरूको बारेमा प्रश्न उठाउने मलाई अधिकार हुँदैन,
जस्तो मन्त्रीजीले स्वयं भन्नुभयो नेता कार्यकर्ताहरूको सबैको जिम्मेवारी लिन सकिने अवस्था छैन, चोखा छैनन् भनेर।
सकिँदैन। ट्याक्स इभेजन गर्ने र ट्याक्स इभेड गर्ने भन्ने हुन्छ। केही चाहिँ कानुनले केही सुविधाहरू दिएको हुन्छ, छुटहरू दिएको हुन्छ, त्यसमा सकेसम्म करदाताले चाहिँ आफूले चाहिँ फाइदा हुने गरी व्याख्या गरेर चार्टर्ड एकाउन्टेन्ट या कानुन व्यवसाय प्रयोग गरेर चाहिँ गर्ने एक किसिमको पद्धति हुन्छ नि। अर्को चाहिँ जानी जानी हिसाब किताबमै असर परेर अथवा नक्कली खातापत्ता राखेर अथवा चाहिँ बिलमै तलमाथि गरेर गर्ने एक प्रकृतिको चाहिँ छल्ने हुन्छ। कानुनको विद्यार्थीको हिसाबले 10% मानिसहरू असाध्यै कानुनको पालना गर्न पाए हुन्थ्यो भनेर त्यसको लागि डाक्टर साहब जस्तो गर्नै खोज्ने, जुनसुकै अवस्था परे पनि गरेरै छाड्ने मान्छे हुन्छ भन्छ। अपराधशास्त्रको कुरा 10% मानिसहरू चाहिँ सकेसम्म कसरी छल्न पाइन्छ भन्ने मानसिकतामा हिँड्ने मान्छे हुन्छन्। बिचको 80% मौका पऱ्यो भने छल्ने, होइन भने तिर्ने, यो किसिमको हुन्छ। त्यस कारण चाहिँ मलाई यो मैले कानुन अपराधशास्त्रमा पढेको यो कुरा यहाँ पनि यही रूपको हुन्छ। जुन रूपमा हाम्रो समाजलाई, हामीलाई, हाम्रो सरकारलाई, हाम्रा निकायहरूलाई हामीले जुन रूपमा गाली गरेका छौँ नि, यी चाहिँ त्यो रूपका बदमास चाहिँ त्यो आकारका अथवा त्यो गम्भीरताका बदमास होइनन्। हाम्रो न निजी क्षेत्र हो, तर पर्सेप्सन चाहिँ हाम्रो त्यस्तो बनाइएको पनि छ।
हस्, यो बिचमा चाहिँ म करकै कुरा आउँदाखेरि व्यापारी र व्यक्तिगत करदाताले चाहिँ कतिको कर तिरिरहेका छन् भनेर हामीले आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मालाई सोधेका थियौँ। उहाँको जवाफ म यहाँनिर छोटोमा राख्न चाहन्छु है।
औपचारिक रूपमा कर प्रणालीमा आबद्ध भएका 12 लाख करदाता मध्ये व्यावसायिक करदाताको हिसाबलाई हेर्ने हो भने पनि 40% आयकरमा नन फाइलर र मूल्य अभिवृद्धि करमा करिब 30% नन फाइलरको तथ्याङ्कले के भन्छ भने कर प्रणालीमा दर्ता हुने, आबद्ध हुने, तर समयक्रममा चाहिँ जुन नियमित रूपमा चाहिँ एउटा निर्दिष्ट समयमा आफ्नो आय विवरण नबुझाउने, आय विवरण अनुसारको कर दाखिला नगर्ने त्यो स्थिति देखियो। भनेपछि त्यो समयमा विवरण दाखिला गर्ने त्यो एउटा चाहिँ त्यो सन्दर्भले के देखाउँछ भने एकातर्फ करदातामा जुन व्यावसायिकता, सचेतना र इमान्दारिताको केही न केही कमी छ भन्ने देखाउँछ।
म भिडियो सम्पर्क मार्फत वीरगञ्जमा रहनुभएका सहभागीहरूको प्रश्नतर्फ लाग्छु है।
मेरो नाम हो परमानन्द शाह कानु, बिनपा वार्ड नम्बर 13, म लेखापढीको काम गर्छु। मेरो प्रश्न छ सामान्य मन्त्री लालबाबु पण्डितज्यूसँग। मालपोत कार्यालयमा उहाँलाई थाहा छ यो कुरा कि 10 लाखको जुन जग्गा छ त्यसलाई पास गराउन जाँदा घर जग्गा त्यहाँ कर्मचारीले जुन राजस्व लिनुपर्ने 4% हिसाबले 40,000 40 भयो, 10 चौको 40। त्यसले गर्दा सर्वसाधारणले जनताले नै भन्छ कि ल यसलाई मिलाएर गरिदिउँ, त त्यो कुरालाई उहाँहरूले 1 लाख रुपियाँ थैली राखेर त्यो गरिदिनुहुन्छ र त्यसको पुरै राजस्व त्यो जसले काम गराउन जान्छ उसले लिन्छ र उहाँहरूले बाँडफाँड गरिलिनुहुन्छ भने यसको लागि उहाँले यसमा के गर्नुहुन्छ र कसरी गर्नुहुन्छ, यसले रोक्नुहुन्छ कि हुँदैन, त्यो उहाँले अब यसको जवाब दिनुहोस्।
हजुर, हस्, धेरै धन्यवाद। मन्त्रीज्यूसँग यसको जवाफ लिनुभन्दा अगाडि उहाँको कुरा अनुसार चाहिँ घर जग्गा पास गर्दाखेरि थैली घटाउने परम्परा चाहिँ अझै पनि कायम छ भन्ने कुरा उहाँले गर्नुभयो। यो बिचमा चाहिँ हामीले घर जग्गा पास गर्दा नागरिक आफैले चाहिँ कतिको कर तिर्न खोज्छन् भनेर ललितपुर मालपोत कार्यालयका प्रमुख नारायण प्रसाद आचार्यलाई सोधेका थियौँ। उहाँको जवाफ म यहाँनिर राख्न चाहन्छु।
हामी कहाँ चाहिँ अब न्यूनतम मूल्याङ्कनको आधार अलिकति कम छ, त्यसको बिचमा चलखेल हुने ठाउँहरू रहन्छ। जस्तो धेरै मूल्यमा बिक्री गरेर पनि सरकारले निर्धारित गरेको मूल्यमा नघट्ने गरी ठिक्क राजस्व बुझाउने र अरू बाँकी बिचको उनीहरूले लिएको नाफाको चाहिँ नाफालाई चाहिँ उनीहरूले आपसी सहमतिमा लुकाउन सक्ने सम्भावना छ। खास गरी सहरी क्षेत्रमा चाहिँ अलि धेरै ठुलो फरक छ, काहीँ काहीँ त 100% पनि फरक छ, काहीँ त्योभन्दा बेसी पनि अब 400-500% पनि होला। हामीले यति नै भनेर प्रतिशतमा आकलन त गरेका छैनौँ। यसले परोक्ष रूपमा राज्यलाई पनि राजस्वको उठ्तीमा केही घाटा यसले पारेको अवस्था हुन्छ भने प्रकारान्तरले यो लिने दिनेको लागि पनि यो फाइदाजनक विषय होइन।
के गर्ने होला त मन्त्रीज्यू?
न्यूनतम मूल्याङ्कन गर्ने सन्दर्भमा नै जुन घटाउने प्रवृत्ति छ त्यो अहिले पनि छ। यसको निम्ति अहिले त्यसमा पनि सुधारको आवश्यकता छ।
थाहा हुँदा हुँदै खुल्लेआम यस्तो भइराख्दो रहेछ, अब तपाईँहरूले गर्न सक्ने चाहिँ केही हुँदैन त?
सुधार निरन्तर भइ पनि रहेको छ। अहिले नै भन्ने हो भने सबभन्दा बढ्ता चाहिँ भिडभाड जहाँ हुन्छ त्यहाँनिर चाहिँ गलत क्रियाकलाप पनि त्यहाँनिरै बढी हुने गरेको छ। बसमा भिड भयो भने पकेटमार आउँछ, कर्मचारी कार्यालयमा सेवाग्राहीको बढी भिड भयो भने छिटो काम गराउनको निम्ति एकातिर चाहिँ गलत बाटो खोज्ने एउटा स्थिति हुन्छ। भर्खरै सरकारले 21वटा देशका विभिन्न मालपोत कार्यालयहरू, भूमि सुधार कार्यालय र नापी कार्यालय थप गरेका छ। यस्तोलाई पनि आधार बनाएर सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा गएको मन्त्री परिषदको बैठकले भिडभाड हुने कार्यालयहरू त्यसलाई आगामी पुस 1 गतेदेखि 12 घण्टा खोल्ने निर्णय गरेका छ र त्यो सामान्य प्रशासनको मेरो प्रस्तावमा नेपाल सरकारको निर्णय हो र पुस 1 गतेदेखि लागू हुँदैछ। सरकार परिवर्तनको निम्ति प्रतिबद्ध छ र म पनि गलत कुराहरू रोक्नको निम्ति निरन्तर चिन्तित छु र प्रयत्न गरिरहेको छु।
हस्, धन्यवाद। म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु।
मेरो नाम समरबहादुर सिंह ठकुरी, निर्देशक भूमिसुधार तथा व्यवस्थापन विभाग।
अघि सहभागीले भन्नुभयो नि थैली घटाएरै कर छली भइरहेको छ खुल्लेआम। जस्तो नयाँ सडकमा एक आना जग्गाको 3-4 करोड चाहिँ पर्ने रहेछ होइन, तर सरकारी मूल्याङ्कनमा त्यहाँ कति छ?
सबभन्दा महँगो भनेको न्यु रोडको जुद्धशाली निर हो। त्यहाँ पनि प्रति आना 40 लाख छ जम्मा। तर खरिद बिक्रीमा कहिलेकाहीँ चाहिँ 2 करोड, हजुरले भने जस्तै 2 करोड 3 करोड पनि हुनसक्छ। र एउटा कुरा के छ भने
अब त्यस्तो अनियमितता छ भन्ने तपाईँहरूलाई थाहा छ भने त्यो रोक्नको लागि त्यहाँ बसिसकेपछि के गर्नुभएको छ त तपाईँहरूले?
हो, मैले त्यही भने, यो एउटा सामान्य कर्मचारी एक किसिमले भन्यो भने उपसचिव अथवा सहसचिव लेभलको कर्मचारीले मात्रै गरेर यो सम्भव छैन। यो कानुन बनाउनु पर्छ, विधायकले चाहिँ कानुन बनाउनु पर्यो। नेपालमा म 2003मा प्रोपर्टी भ्यालुएसन सम्बन्धी ट्रेनिङलाई मलेसिया गएको थिएँ। मलेसियामा प्रोपर्टी भ्यालुएसन भन्ने डिपार्टमेन्ट छ। हजुरको कुनै पनि जग्गाको खरिद बिक्री हुनु पऱ्यो भने त्यो जग्गाको लेआउट हेरिन्छ, त्यो जग्गाको बनावट हेरिन्छ, जग्गाको हैसियत हेरिन्छ।
ल,
त्यसमा हामी कहाँ त अहिले मूल्याङ्कन आधारमा के को छ, केवल बाटोको आधार मात्रै लिइराखिएको छ।
भनेपछि कर्मचारी तहबाट त्यो काम हुन सक्दैन, काम चाहिँ यतातिरबाट हुन सकिन्छ भन्ने तपाईँहरू।
त्यो सम्भव छैन। कानुनी राज्यमा कर्मचारीबाट त्यो सम्भव छैन। कर्मचारी भनेको कार्यान्वयन गर्ने निकाय कर्मचारी मात्रै हो, तह हो। त्यस कारणले जबसम्म कानुनबाट, सङ्गठनबाट, हाम्रो समाजबाट यस्तो कुराहरूको व्यवस्थित ढङ्गबाट चाहिँ सुधार हुँदैन तबसम्म यो हजुरले सोधेको क्वेसनको ठ्याक्कै उत्तर चाहिँ आउन सक्दैन।
हस्, धेरै धन्यवाद। म अरू सहभागीहरूको प्रश्न लिन चाहन्छु है।
म गोकर्ण अधिकारी, युवा अभियानबाट यहाँ प्रतिनिधित्व गरेर घर छ मेरो नुवाकोट। लालबाबु पण्डितज्यूले अघि भन्नुभयो कि दुई सिफ्टमा काम गर्नको लागि सेवाग्राहीलाई सुविधाको लागि व्यवस्था गरिएको छ भनेर। हिजो मात्र एउटा टेलिभिजनले एउटा रिपोर्ट बजाउँदै थियो कि एउटै सिफ्टमा जो काममा थिए दैलेखमा खटाएका कर्मचारीहरू, त्यहाँ सहायक सिडिओ लगायतका प्रमुख सरकारी निकायका पदाधिकारीहरू 3 वर्षदेखि कुनै पनि पोस्टमा फुलफिल नै हुन पाएको छैन। सबैजना काजमा वा अध्ययनका नाममा खटिएर अन्त गएर बसेका छन्। त्यहाँ पुगिहाल्यो भने पनि हाजिर गरेर फर्कने भनेपछि भएकै कर्मचारीलाई त्यहाँ थाती राख्न सकिएको छैन भने त्यो दुई सिफ्टको लागू हुने सम्भावना देखिन्छ र?
लालबाबुजी, छोटोमा मैले जवाफ लिइहालेँ।
अहिले जुन शाखामा बढी भिडभाड हुन्छ त्यो शाखा त्यो कार्यालयको दुई सिफ्टमा खुल्ने भन्या हो। जस्तै सिडिओ कार्यालयमा नागरिकता र पासपोर्ट कार्य शाखा खोलिने हो। जस्तै यहाँ परराष्ट्र मन्त्रालयको राजधानी शाखा, जस्तै श्रम मन्त्रालयको श्रम स्वीकृति शाखा, त्यस्तै यातायात विभागको सवारी अनुमति पत्र दिने शाखा, त्यस्तै दूरसञ्चारको टेलिफोन महसुल बुझाउने शाखा, खानेपानीको खानेपानी महसुल बुझाउने शाखा, त्यस्तै जहाँ भिडभाड छ, काम भ्याइ नभ्याइ छ, त्यो शाखाहरू दुई सिफ्टमा सञ्चालन हुने हो र त्यसको सुरुवात पुस 1 गतेदेखि हुँदैछ।
भनेको जहाँ सेवाग्राहीहरू धेरै हुन्छन्। तपाईँले टाउको हल्लाउँदै हुनुहुन्छ है, केही तपाईँलाई चित्त बुझेन जस्तो छ है?
अघि मैले राखेको प्रश्नमा स्पष्ट भनेको थिएँ कि सहायक सिडिओ त्यहाँ 3 वर्षदेखि छैनन् भनेको त्यो सिडिओ कार्यालय त तपाईँले तोकेकै दायराभित्रको रहेछ नि त। पुग्यो र तपाईँले भनेको प्रश्नको उत्तर?
अहिले दुर्गम जिल्लाहरूमा पद रहेर पदपूर्तिको केही समस्याहरू छन् र अहिलेकै अस्तिको क्याबिनेटले सकेसम्म कर्मचारी व्यवस्थापन आफ्नो विभाग मन्त्रालय अन्तर्गत गर्ने, त्यतिले पुगेन भने सामान्य प्रशासन मन्त्रालयसँग माग गर्ने र सामान्य प्रशासन मन्त्रालयलाई पनि आवश्यकता पर्दा र सम्बन्धित मन्त्रालयलाई आवश्यक पर्दा नयाँ सङ्गठन संरचना प्रस्ताव गर्ने र त्यो पारित गरेर कर्मचारीको परिपूर्ति गर्ने।
हस् मन्त्रीज्यू, भगवान्जीले अघि हात उठाउँदै हुनुहुन्थ्यो घर घडेरी किनबेचको कुरा गर्दाखेरि है,
सरकारले तोकेको न्यूनतम मूल्यभन्दा माथि प्रचलनमा बिक्री हुन्छ या खरिद हुन्छ, तर त्यो रेजिस्ट्रेसन पास गर्नलाई शुल्क बढ्छ भनेर कममा गर्ने चलन छ। त्यो त जनताको हाम्रो दायित्व हो नि, सरकारी कर्मचारीलाई त्यहाँ दोष लगाउने होइन। त्यो त किनबेच गर्नेहरूले ट्याक्स पनि तिर्न नचाहेर घटाएको देखाएको भयो, त्यो जिम्मेवारी जनताको हो, यो सरकारको कर्मचारीलाई दोष लगाउने कुरा होइन।
सरकारले ट्याक्स त लिन्छ, तर कहिलेकाहीँ चाहिँ ट्याक्स छुट दिने पनि हाम्रो कानुनहरू हुन्छ, कोही चाहिँ कानुनमा स्पष्ट व्यवस्था गरेर छुट दिएको हुन्छ। यसमा चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ यो भने बमोजिम जुन अहिले चाहिँ चलन चल्तीको मूल्यमा कर उठाउने हो थाल्ने हो भनेदेखि हाम्रो धेरै मान्छेको आम्दानी कर तिर्नमा जान्छ र उद्यम धन्दा हुँदैन भन्ने पनि सरकारले चिन्ता गरेर आउँछ। यो एकतर्फीबाट मात्र हेरेर मात्रै पुग्दैन। दोस्रो कुरो, यो चाहिँ न्यूनतम राजस्व तिर्नको निम्ति कानुनले तोकेको न्यूनतम आधार हो। यो न्यूनतम आधार बमोजिम राजस्व असुल गरिन्छ भने मालपोत कार्यालयको कर्मचारीले यसो गर्यो वा उसो गर्यो भनेर उसलाई भन्ने आधार छैन।
भनेको नागरिक स्वयं सचेत हुनुपर्छ।
एक अर्को एउटा कुरा हुन्छ, नागरिक सचेत हुने हो। अर्को चाहिँ यो गरिरहँदाखेरि मलाई यो न्यूनतम मूल्यका बारेमा चाहिँ एउटा समायोजन गर्नुपर्ने सन्दर्भमा कुरा गर्नु जस्तो लाग्यो। एउटा अदालतले जमानत लिँदाखेरि लिने, ब्याङ्कले लिँदाखेरि पनि चाहिँ केही रकम चाहिँ सरजमिन गराएर लिन्छ, मालपोतले एउटा लिन्छ। यो सबै रकमहरूको लागि एउटै बन्दोबस्ती भएर यसमा अलिकति चाहिँ बजार मूल्य को नजिकमा पुगेर सबै प्रकारका करको प्रयोजनको लागि, सिफारिसको प्रयोजनको लागि एउटै मूल्य कायम गर्न सरकारले चाहिँ ध्यान दियो भने उपयुक्त हुन्थ्यो।
म भिडियो सम्पर्क मार्फत वीरगन्जमा रहनुभएका सहभागीको प्रश्न लिउँ है। यतिखेर महिला सहभागीको लिउँ त्यहाँबाट।
म निभा दास, आशाराम हस्पिटल। त म एउटा बोर्डर एरियामा रहेले गर्दा म एउटा बोर्डर एरियाको जुन हाम्रो भन्सारको प्रब्लम छ त्यसको क्वेसन गरिरहेको छु।
हामी यहाँ जुन सामान लिन्छु त्यो अलिकति रेट बढीले गर्दा सानो सानो मान्छे जसले सबै बोक्न सक्दैन उसले गएर रक्सौलबाट सामान ल्याउँदा, बोर्डर एरिया रक्सौलबाट सामान ल्याउँदा हाम्रो पुलिस जुन हुनुहुन्छ भन्सारमा उहाँसँग धेरै उसको साइकल रोकेर रिक्सा रोकेर चेक त गर्नुहुन्छ, लेकिन ठुलो ठुलो सरकारी हामी उता जाँदा हेर्छु ठुलो ठुलो सरकारी अफिसरहरू पनि गाडी लिएर जाँदा उहाँको सामान जुन लिएर आउँछ उसको चेक कसले गर्ने? त्यो पनि चेक हुनु पर्यो, त्यसलाई पनि रोक्नु पर्यो, जाँच गर्नु पर्यो, किनकि त्यसलाई कसरी रोक्ने हामी? अरू हेर्छु जथाभावी जुन सरकारी कर्मचारी भन्सार हुन्छ 5 रुपियाँ 10 रुपियाँ लिएर ठुलो ठुलो गाडीलाई पास गरिरहनुहुन्छ। हामीहरू यो कुरा प्रत्यक्ष हेरेको छु, लेकिन केही गर्न पाउँदिनँ, त्यसलाई कसरी कहाँ रोक्न सक्ने?
हस्, धेरै धन्यवाद निवाजी।
धन्यवाद।
मन्त्रीज्यू, सानालाई ऐन ठुलालाई चैन सधैँभरि यस्तै छ है हाम्रो देशमा।
भन्सारको समस्या उठाउनु भएको छ, सबैको चेक हुनुपर्छ र जनता सचेत हुनुपर्छ।
सचेत हुनुहुन्छ उहाँले भन्नुभयो, तर मैले गर्न सक्ने रोक्न सक्ने केही पनि छैन, मेरो ठाउँबाट मैले केही गर्न सक्दिनँ, गाडीमा आएर लिएर जान्छन् भन्नुभयो त उहाँले।
किन रोकिया छैन? मै उदाहरण दिन्छु। सरकारी गाडीमा दसैँमा खसी लिएर आउँदा रोकेर खसी झार्या छ कि छैन, मिडियाले कारवाहीको वातावरण तयार गरिदिएको छ कि छैन? त्यति मात्र होइन, बोर्डरमा सरकारी गाडी लिएर जाने, कसैले टेलिभिजन ल्याउने, कसैले चाहिँ महँगा महँगा चिजहरू लिएर आउँदाखेरि सरकारी गाडीलाई पनि रोकेर चेक गरेर अनि भन्सार तिराउने गरिएको छ। त्यहाँ तपाईँहरू पनि सचेत हुनुहोस् र कसैले गलत गर्दैछ भने रोक्नको निम्ति तपाईँ सचेत जनताको रूपमा तयार हुनुहोस्, साथ दिन म तयार छु।
म फेरि पनि सहभागीहरूको प्रश्न जिज्ञासाबाट कार्यक्रम अगाडि बढाउँ है। अलिक धेरै हातहरू उठेको छ, महिला सहभागीको लिन्छु है यतिखेर।
नमस्कार, मेरो नाम आङमाई शेर्पा, म इलाम जिल्लाको नयाँ बजार गाविस वार्ड नम्बर 8 को हो। म 48 सालमा स्वयंसेविका काम गर्थेँ। मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई, मन्त्रीज्यूले हुनु त राम्रो काम गरिरहनु भएको छ र पनि मेरो के छ भने अब जनता आफै सचेत हुनुपर्छ भन्नुहुँदैछ। मैले पनि त्यही कुरा बुझेर गाविसमा स्वयंसेविका हुँदाखेरि एकजना वृद्ध महिलाको श्रीमान बितेको चाहिँ 1 वर्ष भएको रहेछ। अनि मैले होइन वृद्ध यो त मृत्यु दर्ता गर्नुपर्छ, यसरी हुँदैन, सचिवले त्यहाँ गोलमाल गर्छ, हेर्नुपर्छ भनेर मैले उहाँलाई लगेर गएँ गाविसमा। अनि सचिवले तपाईँ को हो र यहाँ बाटो गर्दै आउनुहुन्छ भने म एउटा नागरिक हो भने बोलिनँ है। त्यसले गर्दाखेरि त्यो मृत्यु दर्ताको लो कागज गरिदिएको छ चाहिँ भन्ने, फाइल देखाइदिनुहोस् न भने फाइल देखाउनु नमान्ने। अनि त्यो हो एउटा। अनि त्यो भएपछि अर्को कुरा भन्दाखेरि एकजना विधुई भत्ता पनि गरिदिनु गएँ। जाँदाखेरि उहाँ चाहिँ एउटा श्रीमान चाहिँ टिचर हुनुहुन्थेछ, पेन्सन पाउनुहुन्थेछ, तर गाविसको सचिवले थाहा थिएछ। थाहा हुँदा हुँदै पनि उहाँले विधुई दर्ता गरिदिनु भयो। गरेर 2 महिनासम्म चाहिँ भत्ता दिनुभयो। 2 महिना बादमा भत्ता दिएन। नदिएपछि ए मैले पेन्सन पनि पाउने रहेछु, त्यसले गर्दा मैले भत्ता नपाउने रहेछु भन्नुभयो। अनि ठिकै होला, त्यसो सरकारको बजेट हो, सरकारमै भयो होला भन्ने, तर मलाई चित्त बुझेन। फेरि मैले इलाम जिल्ला कार्यालयमा गएर सोधेँ, जिल्लामा खाता काटिएको छ कि छैन त, कि चाहिँ सरकारको बजेट चाहिँ आएको आएको छ, तर फेरि यता पाउनेले पनि पाएको छैन, यो के हो भन्दाखेरि अनि मैले खाता हेर्नु पाउँछ नि, होइन तपाईँले ठिक गर्नुभयो, राम्रो गर्नुभयो, तर खाता के हेरिदिनु पर्छ र मैले गरिदिन्छु भने हजुर धन्यवाद। यसमा चाहिँ अब हजुरले एकदम कडा नियम कानुन गर्नु पर्यो भन्ने म राख्दछु।
हजुर, धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। यो प्रश्नको जवाफ चाहिँ मलाई मोहनजीसँग लिउँ जस्तो लाग्यो, कर्मचारीसँगै तेर्स्यो है तपाईँले भन्नुभएको कुरा। किन यस्तो हुन्छ मोहनजी, अनि किन कारवाही हुँदैन त्यस्ता कर्मचारीहरूलाई?
यसमा चाहिँ दुईटा कुरा हुन्छन्। एउटा चाहिँ मान्छेको प्रवृत्तिजन्य कुरा हुन्छ, जो प्रत्येक व्यक्तिको कस्तो प्रवृत्ति हो भन्ने कुरा हुन्छ। अर्को चाहिँ हामीले बनाएका कानुन या नियम वा नीतिहरू छन्, त्यसले चाहिँ त्यो कुरा रोक्नको निमित्त पर्याप्त बन्दोबस्त गर्यो या त्यसमा केही यस्ता ठाउँहरू छोडिदियो जसले त्यस्तो प्रवृत्ति भएका मान्छेहरूलाई खेल्ने ठाउँ दिएको त होइन भन्ने दुईटा पक्ष छन्।
दूरदराजमा हुने यस्ता खालका ठगी र अनियमितता जुन भइरहेका छन्, यो दण्डहीनता चाहिँ कसरी रोक्न सकिन्छ त त्यसो भए?
अब यसको लागि के गर्नुपर्छ भन्दाखेरि त्यो अब जहाँ गाविसमा निवेदन गर्न गइसकेपछि त्यहाँ चाहिँ अब हामीले चाहिँ एउटा गाउँ सदरमुकाम जस्तो बन्दोबस्ती गर्न सकेको भएदेखि गाविस सचिवले त्यो काम चाहिँ गरिदिएन भने अर्को कुनै नजिकको कार्यालयमा गएर उसको विरुद्ध उजुर गर्ने बन्दोबस्ती गर्न सकिन्थ्यो, अथवा त्यो निवेदन त्यहाँ दर्ता गरेको यति दिनभित्र यो प्रकृतिको काम यति दिनभित्र उसले गरिसक्नुपर्छ भन्ने दायित्व, नगरेदेखि उसले यति क्षतिपूर्ति तिर्नुपर्छ भन्ने बन्दोबस्ती भइदिएको भएदेखि त्यो मान्छे चाहिँ जिम्मेवार हुन्थ्यो। हामीले चाहिँ अधिकार दियौँ तर उसलाई चाहिँ हामीले कर्तव्य सिकाएनौँ। त्यसैमा सरकारले पनि अधिकार लियो जो कर्तव्य निभाउनु पर्ने हो, कर्मचारीले पनि अधिकार लियो जसले कर्तव्य निभाउनु पर्ने हो। यो प्रवृत्ति देखिन्छ।
हस् हस्, डाक्टर भगवान कोइरालाजी, तपाईँसँगबाट पनि अलिकति प्रतिक्रिया लिइहालौँ।
यहाँ हाम्रो दायित्व के हुने रहेछ भने मैले पनि धेरै सार्वजनिक संस्थाहरूमा काम गर्दाखेरि जिम्मेवार कर्मचारीले प्रदान गर्नुपर्ने सेवा चाहिँ नि ठिकसँग प्रदान गरेन भने तपाईँ हामीले, विशेष गरी अहिले म सेवा प्रदायकपट्टि भए हुनाले सर्वसाधारण बिरामी या अन्य सेवाग्राहीको कुरा गरौँ, उहाँहरूले त्यसलाई सही दिने, त्यहीँ छोडिदिने, ल भएन यस्तै हो यो देशमा हुन्न भनेर छोड्ने, यो प्रवृत्तिले गर्दा पनि उनीहरू चाहिँ नगरिकन बस्न पाउँछन्। हामी सबैले गर्नुपर्ने के हो भने, अब कहिलेकाहीँ सकिन्न तर कोसिस गर्नुपर्ने के हो भने एकजना कर्मचारी जिम्मेवार भएन भने उसको उप तत्काल त्योभन्दा माथि खोजेर गएर कुरा पुर्याउने, काम गर्ला नगर्ला आफ्नो ठाउँमा छ, गर यसरी चाहिँ रिपोर्टिङ गर्ने, कम्प्लेन गर्ने र त्यो पनि आफू पनि धेरै बायस हुनु भएन, जिम्मेवार तरिकाले प्रस्तुत हुनु पर्यो। यसरी चाहिँ कुरालाई फेदसम्म जाने भन्छु कि म चाहिँ।
भगवानजी, तपाईँले जुन यो कुरा गर्नुभयो होइन, यो सुधारको उत्प्रेरणा तपाईँमा चाहिँ कसरी आयो? तपाईँ पनि यही समाजको एउटा व्यक्ति होइन?
होइन, म सुधारको लागि उत्प्रेरणा त म भन्दिनँ, तर के हो भने मैले के बुझेको छु भने त्यो समस्याको जड के हो, त्यो व्यक्ति नै आखिरमा व्यक्तिसँगै गएर जोडिने हुनाले त्यो रुटसम्म पुगेर लडेर त्यो कुरालाई ननिप्ट्याएसम्म हाम्रो समस्या सल्टिन्नन्। त्यसैले कुरा सानो होस् या ठुलो होस्, गलत छ भने त्यसको खिलाफमा तत्काल बोल्ने, लड्ने र त्यसलाई सही तरिकाले सल्टाउने प्रवृत्ति हामी सबैमा हुनु पर्यो। आँखा नबिजाउने रोग लागेको छ भनेर म ठट्टा गर्छु कि बेला बखतमा आफ्नै कर्मचारी साथीलाई पनि समस्या देख्यो, सहेर यता फर्केर हिँड्यो। सर्वसाधारणको पनि त्यही, सानो कर्मचारीको पनि त्यही, ठुलो कर्मचारीको पनि त्यही, नेताको पनि त्यही। यसले चाहिँ हामी अगाडि जान गाह्रो हुन्छ।
हजुर हजुर, म फेरि सहभागीहरू कहाँ पुग्न चाहन्छु है।
मेरो नाम डाक्टर प्रदीप गेवाली। म अब सबैले बुझ्ने टिचिङ अस्पताल महाराज मेडिकल क्याम्पसमा क्लिनिकल फार्माकोलोजी विषयमा एमबिबिएस एमडी विद्यार्थीलाई औषधि सम्बन्धी पढाउँछु। मेरो घर पाल्पा। अब यो हामीले हाम्रो भाषामा ब्रेन ड्रेन भन्छौँ। यो हाम्रा जनशक्तिहरू चाहिँ मेडिकल चाहिँ र नर्सिङका चाहिँ अब नेपाल सरकारले पढाउने, त्यसपछि गएर बाहिर चाहिँ गएर पलायन हुने, यसलाई मैले पलायन भन्छु। अनि सेल्फ इन्ट्रेस्टमा मैले टिचिङबाट चाहिँ एमडी गर्दासम्म नेपाल सरकारले करोडौँ चाहिँ लगानी गरिसक्यो। अब त्यो चाहिँ लगानी गरिसके पछाडि त्यो लगानीको दायित्व त्यो डाक्टरले चाहिँ नर्सिङले लिनुपर्छ कि पर्दैन? जस्तै म डाक्टर भवानलाई के सराहना गर्न चाहन्छु भने कार्डियोलोजी विषयमा पढेर नेपाल नफर्केको भए सायद नेपालमा कार्डियोलोजी सेवा विस्तार हुने थिएन। र सुशासनको हिसाब कुरा गर्ने डाक्टर भवानको कामहरू पनि हामीले हेरेका छु, लालबाबु पण्डितजीको पनि हामी हेरेका छु र यस्तो खालको मान्छेहरू पनि आवश्यक पर्छ भन्ने हामीलाई लाग्छ। र यसलाई चाहिँ रोक्नलाई राज्यले के गर्न सक्छ? म डाक्टर भवानसँग एउटा आफ्नो आइडिया लिन चाहन्छु र त्यस्तै मन्त्रीज्यूले पनि यसबारेमा केही बताउनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद प्रदीपजी। डाक्टर भगवान कोइराला, यसरी सरकारले चाहिँ लाखौँ रुपियाँ खर्च गरेर पढाउने अनि व्यक्तिगत सुधारको लागि अथवा बढोत्तरीको लागि भन्दै पलायन हुने, यो भ्रष्टाचार हो कि होइन?
त्यसलाई हाम्रो कानुनी प्रचलित कानुनी भाषामा भ्रष्टाचार चाहिँ भन्दैन, त्यो गलत नियत अथवा चाहिँ आफ्नो प्रतिबद्धताको कमी हो होइन। एक हदसम्म अलिकति कमिटमेन्ट गरेर बन्ड गरेर बन्ड ब्रेक गराएछ भने त्यो गैर कानुनी पनि हो। तर यसलाई दुईवटा तरिकाले हेर्नुपर्छ। एउटा चिज चाहिँ नि हामीले बन्ड गराएका छौँ स्कलरसिपमा कसैलाई छात्रवृत्तिमा पढाउनलाई भने उनीहरूलाई बन्ड अनुसारको सेवा गराउने दायित्व नेपाल सरकार या सरकारी निकायको हुन आउँछ।
अहिले जति छ त्यो पर्याप्त छ जस्तो लाग्छ तपाईँलाई कि अब बाचुन्जेल गरिराख्नुपर्ने हो कि के हो त्यो?
छैन, यसमा सबै नै मैले बुझेको छु यो। त्यो चाहिँ के छ भने हाम्रोमा अहिले चिकित्सकको कुरा गरौँ, करिब 400 चिकित्सक नेपाल सरकारको छात्रवृत्तिमा विभिन्न सरकारी र प्राइभेट मेडिकल स्कुलमा डाक्टरहरू पढ्नुहुन्छ। उहाँ सबैले कम्तीमा 2 वर्ष सरकारले खटाएको ठाउँमा गएर काम गर्ने बन्ड गर्नुभएको छ। अब यो बन्ड चाहिँ नि पुरा 100% कार्यान्वयन चाहिँ भएको छैन, तर धेरै हदसम्म कार्यान्वयन भएको छ। त्यसैले गएको 2-4 वर्षमा चिकित्सकहरू जिल्लामा जाने क्रम बढेको पनि छ। यो सकारात्मक पाटो हो। तर हामीकोमा करिब 3000 चिकित्सक वर्षमा प्रड्युस हुन्छन्, जसमध्ये धेरै नै विदेश जान्छन्। अब विदेश जाँदाखेरि पनि अर्को एउटा पाटो पनि छ, म यहाँहरूलाई खोलिदिउँ आज। विदेश पश्चिमा ठुल्ठुला देशहरूमा जाँदाखेरि नेपाल सरकारले नो अब्जेक्सन लेटर नदेखिकन उहाँको प्रोग्राममा छिर्न पाउँदैन। तर तर प्रोग्राममा गइसक्दाखेरि पास गरेपछि फर्केर आएर 2 वर्ष नेपालमा सेवा गर्छु भन्ने कमिटमेन्ट अमेरिका जाँदा पनि गर्नुपर्छ। त्यो चाहिँ पुरा भएको छैन। त्यसको पछाडि धेरै कारणहरू छन्। तर यहाँनिर चाहिँ हाम्रो फेरि सचेत नागरिकको जिम्मेवारीको कुरा पनि आउँछ। हामीले नेपाललाई चाहिँ सधैँ गाली गर्ने हो, खराब छ, समस्या धेरै छन्, प्रब्लम छ, म पनि हामी सबै जुधिराखेका छौँ, त्यो हो। तर बाहिर बस्ने आफ्नो लाइफस्टाइल आफूले मिलाउने, नेपाललाई गाली मात्रै गर्ने यो चाहिँ मिल्दैन भन्ने मेरो तर्क हो। हामी सबै विदेश गएका या नेपाल बसेका पनि त आफ्नो समाजप्रति जिम्मेवार भयौँ भने मात्रै हामीले नेपाललाई क्रिटिसाइज गर्न सुहाउँछ, नत्र सुहाउँदैन।
हस्, म फेरि पनि एकचोटि भिडियो सम्पर्क मार्फत वीरगन्जमा रहनुभएका सहभागीहरूको प्रश्न लिन्छु है, त्यसपछि म काठमाडौँमा आउँछु। त्यहाँ पछिल्लो लहरमा लिउँ है। ल
मेरो नाम हरेन्द्र प्रसाद यादव, पर्सा जिल्लाको गाविस अलौमा मेरो घर पर्छ। कामको सन्दर्भमा म वीरगन्जमा बस्ने गर्छु। हाम्रो देशको नाम नै नेपाल हो। एउटा प्रसङ्ग जोड्न मन लाग्छ। सबै दलका नेताजीहरूले अब गुन्डा मुन्द्रे सबै पाल्नुहुन्छ, पाल भनेर त्यस्तै, अब त्यस्तै उद्योगपति पाल, अब त्यस्तै कानुनविदहरू पाल, अब त्यस्तै अब मन्त्रीजी हुनुहुन्छ, सामान्य प्रशासन मन्त्रीजी हुनुहुन्छ। यसमा पनि दलका नेताहरूले आफ्नो दलका कर्मचारीहरू पाल, त्यस्तै काङ्ग्रेसले पाल्छ, एमाले पाल्छ, मधेसवादी दलहरूले पाल्छ, माओवादी दलहरूले पाल्छ। यो गर्दाखेरि युनियनहरू बनेका छन्, ट्रेड युनियनहरू बनेका छन् र त्यसको गल्ती गर्छ त्यो ट्रेड युनियनका सदस्यहरूले भने त्यसको बचाव ती दलका नेताहरूले त्यो दलले गर्छ। किन यस्तो भएको हो कि हाम्रो देश नेपाल भएको हुनाले सबैले पाल्ने खोज्या हो कि?
हस्, धन्यवाद मन्त्रीज्यू। मन्त्रीज्यू जवाफ लिइहालेँ मैले।
नेपालमा ट्रेड युनियन कानुन अनुसार अधिकार दिइएको छ। ट्रेड युनियन केही सन्दर्भमा आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर दबाब समूहको रूपमा पनि देखिएका छन्। ट्रेड युनियनलाई आधिकारिक ट्रेड युनियनको चुनाव गराएर व्यवस्थित बनाउने र धेरैवटा ट्रेड युनियनभन्दा पनि ट्रेड युनियन एउटा र अधिकारको निम्ति मात्रै बनाउने सन्दर्भमा सोचाइरहेको छ र ट्रेड युनियनको कुनै पनि गलत क्रियाकलापलाई कसैले प्रोत्साहन दिन्छ भने त्यो गलत प्रोत्साहनलाई रोक्ने काम अहिले सामान्य प्रशासन मन्त्रालयको तर्फबाट गरिएको छ।
हस्, म सहभागीहरूको प्रश्न लिन चाहन्छु है, पछाडि महिला सहभागीको लिन्छु है त म।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ शान्ति खड्का हो र मेरो घर चाहिँ ओखलढुङ्गा हो। मेरो क्वेसन चाहिँ मोहनजीलाई रहेको छ। म चाहिँ करिब 3-4 महिना अगाडि डिपार्टमेन्ट अफ पासपोर्टमा पासपोर्ट बनाउनु गएको थिएँ। अनि मेरो काम अलिक अड्किरहेको थियो। म भित्र पासपोर्ट बनाउने ठाउँमा नै बसिरहेको थिएँ। अनि जसले काम गरिरहनु भएको थियो उहाँ चाहिँ एकदम कडा हुनुहुन्थ्यो, जुन चाहिँ ठिक पनि हो। अनि एकजना फ्यामिली आउनुभयो अनि उहाँसँग जस डिपार्टमेन्ट अफ पासपोर्टकै एकजना काम गर्ने मान्छे नै हुनुहुन्थ्यो। अनि आउनुभयो अनि उहाँले सरासर भित्र लिएर आउनुभयो क्या लाइनबाट भित्र। अनि उहाँले के भन्नुभयो भने ल सर उहाँहरू मेरो मान्छे भन्नुभयो होइन। अनि जसले काम गरिरहनु भएको थियो उहाँले मान्नु भएन क्या। अनि पछि अनि लाइनमा बसेर आउनु यताउता भन्नुभयो। अनि पछि त्यो मान्छेले जसले त्यो मान्छेहरू लिएर जानुभएको थियो, म बसिरहेको थिएँ अनि त्यहाँ आउनुभयो। अनि यसो पछाडि गोजीमा हात हाल्नुभयो अनि उहाँले दुईवटा हजारको नोट झिकेर पछाडिबाट दिनुभयो क्या। अनि म नै छक्क परेँ क्या, जब कि मलाई थाहा भएअनुसार चाहिँ घुस लिने र दिने दुवैलाई कारबाही हुन्छ भन्यो होइन। तर त्यहाँ चाहिँ अब केही सिसिटिभीहरू उपलब्ध गराएको भए राम्रो हुन्थ्यो होइन। म पनि कुरेर गरिरहेको थिएँ, अरू साधारण मान्छेहरू पनि कुरेर गरिरहनु भएको थियो, तर उहाँको काम चाहिँ एकैचोटि भयो क्या। अनि त्यसमा चाहिँ केही पहल नपुगेको हो कि, त्यति हो।
हस्, धन्यवाद।
Thank you.
घुस दिनेले कुर्न पर्दैन, आफन्त हुनेले पनि कुर्न पर्दैन। सर्वसाधारणले चाहिँ यस्तो अप्ठ्यारो बिहोर्नु पर्ने किन होला मोहनजी?
अघि डाक्टर साहबले पनि भन्नुभयो, हामीलाई चाहिँ बच्चैदेखि चाहिँ सबै मान्छेलाई हामीलाई सहनशील, असल, राम्रो मान्छे बन्ने, अर्काको चाहिँ आलोचना नगर्ने एक किसिमको बानी सिकाइएर आयो। दोस्रो चाहिँ अहिले आएको नयाँ ट्रेन्ड चाहिँ कस्तो भयो भने हरेक कुरामा चाहिँ यो नराम्रो मात्रै छ यहाँभित्र, पद्धतिभित्र, हामीभित्र भनेर सबैले भन्ने, तर त्यो सबै नराम्रोभित्र हामी त्यसभित्रको अङ्ग हौँ भनेर फेरि कसैले पनि स्वीकार नगर्ने।
जस्तो बहिनीले चाहिँ त्यति बेला तपाईँसँग मोबाइल क्यामेरा थियो, तपाईँको क्यामेरा थियो भनेदेखि त्यहाँभित्र एक किसिमको चाहिँ त्यसले चाहिँ सनसनी फेरि सिर्जना गर्थ्यो कि। अब हामी त तपाईँले हेर्नुभयो, सिद्धिनुभयो, तपाईँको अगाडि भएको छ। त्यसमा चाहिँ मेरो आग्रह चाहिँ के भन्दाखेरि त्यो कानुन विपरीतको काम हो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यसले लिनु हुँदैन, त्यो लिने मान्छेलाई पनि थाहा छ, दिनु हुँदैन दिने मान्छेलाई पनि थाहा छ। यहाँ चाहिँ कसैले सचेतना कार्यक्रम चलाइरहनु पर्ने विषय थिएन त्यो। तैपनि न तपाईँले त्यो गर्नुभयो, न उसले दिन रोक्यो, न उसले लिन रोक्यो, होइन। जनतासँग प्रत्यक्ष सरोकार हुने र ठाउँहरूमा चाहिँ हामीले सिसिटिभी राख्न सक्यौँ भने त्यो हुन्थ्यो। त म सिसिटिभीको एउटा उदाहरण दिउँ। हामी त्यहाँ अख्तियारमा त्यति बेला काम गर्दाखेरि एयरपोर्ट भन्सारमा रहेका सिसिटिभी चाहिँ कति समयदेखि चाहिँ बिगारेरै राखिएका रहेछ। फेरि यहाँ हाम्रो त्यो किसिमको प्रवृत्ति भएका मान्छेहरू पनि छन् जसले भएको पद्धति बिगारेर आफ्नो चाहिँ दुनो सोझाउने त्यस्ता प्रवृत्तिका मान्छेहरू पनि छन्। त्यस कारण चाहिँ त्यसमा हामीले फेरि त्यसलाई अनुगमन गर्ने हेर्ने कुरो त छँदैछ।
मोहनजी, एउटा कुरा सोधिहाल्न मन लाग्यो तपाईँलाई। तपाईँ पदमा रहँदा र अहिले पनि तपाईँका आफन्त अथवा छोराछोरी अथवा वरपरका मान्छेहरू लाम लागेरै त्यसै गरी लाइसेन्स पासपोर्ट लिने त्यो गर्छन् कि तपाईँले कहाँको चिनेको छ भनेर फोन गरेर अनि ल है आउँछ मेरो मान्छे, फलानु मान्छे आइहाल्छ, गरिदिनु है त्यो काम भनेर लगाउनुहुन्छ?
अब मैले ठिक छ, कतिपय कारणले हामी सरकारी सेवामा भएका कारणले त्यहाँभित्र फेभर हुन्छ कि भन्ने पनि होइन। अझ चाहिँ त्यो हाम्रो पुरानो साथीहरू त अहिले हाम्रो गाडी जो अहिले गाडीमा हिँड्छन् पहिले हामी जस्तै, ती चाहिँ हामीलाई देख्दाखेरि चाहिँ सामान्यतः अखबार पढेर नदेखे जस्तो गरेर हिँड्छन्।
तर पदमा हुँदा तपाईँहरूले त्यस्तो गर्नु चाहिँ हुन्थ्यो।
पदमा हुँदाखेरि कतिपय कुरो चाहिँ असाध्यै सजिलो हुन्छ। जस्तो तपाईँ र म चिनजान छ भने मैले तपाईँलाई एबाउट त हेरिदिनुहोस् है भन्ने कुरो चाहिँ हुन्छ, तर यो सबैले सबैलाई गर्छ। त्यस कारण चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो आफ्नो व्यक्तिगत कारणले मैले चिनेको मान्छेलाई एबाउट त्यहाँ हेरिदेऊ है गरिदेऊ भन्ने हुन्छ। र म एउटा चाहिँ के चाहिँ भन्छु, 30 वर्ष सरकारी सेवामा बसेको हिसाबले भने मैले आजसम्म कुनै पनि मन्त्री कहाँ, उहाँ यहाँ हुनुहुन्छ यो बाहेकका धेरै मन्त्रीलाई गर्छु, मैले आफ्नो व्यक्तिगत कामको लागि कसैलाई पनि भनेको छैन। एक दोस्रो, म पनि अख्तियारमा बसेँ, पुलिसमा बसेँ, कोही पनि मान्छेले म त्यहाँ 5 वर्ष बस्दाखेरि मेरो लागि काम गरिदेऊ भनेर भन्न आएको थिएन। डाक्टर साहबलाई भन्नुपर्ने हुन्छ उपचार गर्ने, म कहाँ चाहिँ कारबाही गर्ने ठाउँमा न मन्त्रीले कसैले पनि भन्यो भने त्यो तपाईँले कस्तो व्यक्तित्व बनाउनु भयो भन्ने कुरा भर पर्छ। छुच्चो छ अब यसले गर्दिन्न भन्ने व्यक्तित्व मेरो बन्यो होला, तर चाहिँ यसलाई भनेर हुन्छ भन्ने व्यक्तित्व चाहिँ बनेको छैन।
हस् मोहनजी, म फेरि सहभागीहरूको लिन्छु है। ल,
मेरो नाम बहादुर सिंह विष्ट, म अडिटर एसोसिएसन काठमाडौँको अध्यक्ष हो। मैले देखेको, म 30 वर्ष भइसक्यो यो अडिट लाइनमा हिँडेको, सरकारले नै करदातालाई एवेर गराउन सकेको छैन र विश्वस्तमा ल्याउन सकेको छैन राजस्व के हो र राजस्व कसरी तिर्नुपर्छ भन्ने कुराहरू। बिचमा एउटा माओवादीको सरकारको पालामा करदाता सहयोगी भनेर केही पदहरू सिर्जना गरे प्राइभेटबाट। त्यो करदाता सहयोगीहरूले मिसयुज गर्यो। करदाताले करमा गएर म यति पैसा तिर्छु भन्दाखेरि तपाईँ यति किन तिर्नुहुन्छ, 1000 रुपियाँ ठाउँमा 500 मलाई दिनुहोस्, 500 कर तिर्नुहोस् भन्ने कुराहरू पनि आयो। हाम्रो अडिटर एसोसिएसनले यही संसर्गलाई बिचमा राखेर मिडियामा पनि पत्रिकामा पनि आएको छ, झोले र चौतारीहरूबाट सरकारले नोक्सानै खाइराखेको छ, उनीहरूलाई प्रशय दिइराखेको छ भन्ने कुरा हाम्रो अडानले अडिटर एसोसिएसनले पनि निकालेको थियो। र म यो संसर्गमा के जोड्न चाहन्छु भने जुन व्यवसाय हामी प्रत्यक्ष करदातासित सरोकार राख्छौँ रात दिन 24 घन्टा, र करदाताहरूको गुनासो के छ भने दोहोरो कर प्रणाली भयो।
अडिट गर्दाखेरि चाहिँ तपाईँले कहाँ कहाँ कस्तो कसो गरी चाहिँ कर छली गर्न प्रयास गर्दा रहेछन्, त्यो के छ अलिकति त्यो अवस्था बताइदिनुहोस् न।
अब कर छली प्रयासका कुराहरू भन्दा म पहिला यो पोइन्टमा जान्छु, जुन कि कर किन उठ्दैन भन्ने कुरामा कि व्यवसायीले या घर बहाल करमा के भन्छ, हामीले कति ठाउँमा कर तिर्न जाने। स्वायत्त शासन ऐनमा के भनिदिएको छ भने जसरी घर जग्गा कर वडा कार्यालयले लिन्छ त्यसरी नै घर बहाल कर पनि वडा कार्यालयले ल्याओस् भन्ने व्यवसायीहरूको चाहना छ। त्यो भयो भने एक ठाउँमा राजस्व तिर्न सकिन्छ, आजको भन्दा 400-500 गुणा बढी राजस्व उठ्न सक्छ। र कर चोरी छलीको कुरामा के छ भने हामी इम्पोर्ट गर्दाखेरि मैले लगाएको जिन्स प्यान्ट मैले 5000मा किन्छु, त्यसको भन्सारको मूल्याङ्कन हेर्ने भने 150 रुपियाँ छ, राज्यले नै कर छर्न बाध्य गराएको छ र पैसा कहाँ गएको छ त्यो हामीलाई थाहा छैन।
हस्, धन्यवाद तपाईँलाई। मन्त्रीज्यू, यस्ता खालका कुराहरू जुन छ यसलाई मन्त्री परिषदमा उठाउन सक्नुहुन्छ तपाईँ?
एउटा कुरा के हो भने जनतामा उठेका कुराहरू मन्त्री परिषदमा छलफल हुन्छ र सम्बन्धित मन्त्रालयले त्यसमा चाहिँ करेक्सनको निम्ति निरन्तर लागिरहेछ। तर के हुन्छ भन्दाखेरि मार्केट प्राइस, बजार मूल्य कहिले तल माथि भइराख्ने भएको कारणले गर्दाखेरि त्यो तलमाथि भइराख्ने कारणले गर्दाखेरि अघि भूमिसँग जोडिएको ट्याक्समा पनि त्यो कुरा उठ्यो, भन्सारसँग जोडिएकोमा पनि त्यो कुरा आउँछ। त्यस
मन्त्रीज्यूलाई अर्को एउटा कुरा पनि सम्झाइहालौँ। त्यसो भएदेखि यो हामीले अर्थ मन्त्रालयको एक अधिकारीसँग कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने काठमाडौँको विशाल बजारमा भाडामा बस्ने सरकारी बैङ्कले बुझाउने करभन्दा सँगैको सटरवाला व्यापारीले त्यो तिर्ने जुन बहाल कर छ त्यो चाहिँ 10 गुणा कम हुँदो रहेछ। यस्तो खालको कुराहरू चाहिँ तपाईँले मन्त्री परिषदमा बसेर छलफल गर्ने, अनुगमन गर्ने काम गर्नुहुन्न
किन न छलफल हुने? केही समय पहिला बुटवलको सरकारी अस्पताल अगाडिको भाडा, सटरको भाडाको सन्दर्भमा राष्ट्रिय रूपमै र अझै भन्ने हो भने आन्दोलनकै रूपमा भएको थियो। म यति तिर्छु, सरकारले यति लगाउँछ, म यति तिर्दिनँ, त्यसको निम्ति जे पनि गर्नको निम्ति तयार हुने। जस्तो सुनमा चोरी भेटियो, व्यापारीहरू आन्दोलन गर्ने, बजारमा चाहिँ चोरी भेटियो, ठगी भेटियो अनि संस्था आन्दोलन गर्ने, तेलमा चोरी भेटियो त्यो संस्था आन्दोलन गर्ने।
भने सरकारले गर्न सक्ने केही काम छैन रहेछ।
सरकारले गरिरहेको छ, कारबाही गरिरहेको छ, गर्दा गर्दै पनि कतिपय ठाउँमा विभिन्न दबाबको कारण, दबाब दिने त तिनै फेरि जनताकै पङ्क्ति हो नि सङ्गठित रूपमा आउने।
हस्, नागरिकको कुरा उठाउनुभयो, म नागरिक कहाँ पुग्न चाहन्छु। यस्ता खालका व्यथितिहरू कम गर्नको लागि नागरिकको तहबाट तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त अब त्यसो भए?
मेरो नाम हिरारत्न बज्राचार्य। मेरो चाहिँ नि यो औषधि सम्बन्धमा छ। डाक्टरले जुन चाहिँ पेसेन्टले चेकअप गर्दाखेरि जुन चाहिँ प्रेसक्रिप्सन गर्छ, त्यो प्रेसक्रिप्सन गर्दाखेरि औषधिको नाम जुन लेखिन्छ, मैले सुनेको छु मेरो आफ्नो विचारमा त्यसको जेनेरिक नाम या केमिकल नाम लेख्नुपर्ने हो। तर मेरो आमाले चाहिँ जचाउन जाँदाखेरि त्यो औषधिको कम्पनीको नाम लेख्छ, औषधिको त्यो नाम जुन चाहिँ त्यो पर्टिकुलर एउटा कम्पनीको मात्र औषधि हुन्छ। अनि यो चाहिँ कसरी भयो भनेर तल रिसेप्सनमा सोद्धाखेरि यो चाहिँ नि अब त्यसरी नाम राखिन्छ र त्यो राखे बापत डाक्टरलाई भित्रबाट चाहिँ छुट्टै चाहिँ कमिसन जान्छ भन्ने चाहिँ बुझेछु छ, होइन।
एकैछिन तपाईँलाई रोकेर मैले भगवान्जीसँगबाट यसको जवाफ लिइहाल्छु है।
हामीले जेनेरिक औषधि प्रिस्क्रिप्सनको सिस्टम चालु गराउन कोसिस अस्पतालभित्र र नेपाल सरकारको लेभलमा कोसिस नगरेको पनि होइन। यसभित्र दुईटा समस्या छन्। सरकारी निकायबाट देशभरिको फ्री सप्लाई हुने औषधिमा जेनेरिक नामबाट खरिद र सप्लाई गर्न सम्भव छ। नेपालमा 7-8 वटा नेपाली इन्डस्ट्री कम्पनीहरू छन्, तिनीहरूको आफ्ना आफ्नै लेभलको क्वालिटी छ, इन्डियनहरूको एक थरीको क्वालिटी छ। त्यसले गर्दा चिकित्सकलाई हुने जेन्युइन चिन्ता, गलत चिन्ता र गलत आशय पनि छ, सबैमा त्यो छैन। तपाईँले भनेको कुरा म सबै चिकित्सकमा लागू हुन्छ भन्ने कुरा मान्दिनँ। त्यो के हो भने जेनेरिक मात्रै लेख्यो भनेदेखि चाहिँ रिटेलरले फेरि उनीहरूको आफ्नो गलत आशयको कारणले एकदमै कमसल गुणस्तरको औषधि दिएर धेरै कमिसन आफ्नो स्टकिस्टबाट लिने पनि हुन्छ।
भनेपछि त्यहाँ डाक्टरको आशय चाहिँ गलत हुँदैन कम्पनीको नाम लेख्दा।
एकछिन म त्यसमा आउँदैछु। चिकित्सकको असल चिन्ता के छ यस्तोमा एउटा पाटो भने चाहिँ बरु ठिक ब्रान्डको औषधि लेख्यो भने त ठिकै क्वालिटीको औषधि जाला भनेर गलत नभइकन ठिक आशयले ब्रान्ड लेख्ने चलन छ। त्यहाँ हदसम्म यो ठिक छ। तपाईँले भनेको अर्को गलत आशय त्योभित्र लुकेको पनि छ, हुनसक्छ, सबैमा छैन, त्यो मै भन्छु। म पनि ब्रान्ड नेम्सहरू लेख्छु, नेपाली कम्पनीको धेरैजसो सकेसम्म लेख्छु र गुणस्तरीय कम्पनीहरूका लेख्छु, तर रिप्लेसमेन्ट मैले जेनेरिक लेख्छु, ब्राकेटमा त्यो लेख्छु, त्यो छैन भने अर्को दिए पनि हुन्छ लेख्छु मेरो उदाहरणमा। तर गलत आशय चाहिँ डिल गर्ने स्वास्थ्यकर्मीहरू पनि छन् कम्पनीसँग। मैले प्रिस्क्रिप्सनमा ब्रान्ड लेखे बापत हामीलाई केही इन्सेन्टिभ्स दिनुपर्छ भन्ने पनि छन्, तर त्यस्तोको सङ्ख्या म बहुसङ्ख्यक देख्दिनँ, त्यस्ता कम छन्, गलत पनि छन्। त्यसैले यसलाई चाहिँ नि गर्ने लामो सोल्युसन के हो भने हामी सबै चाहिँ यसमा सचेत हुने हो। म आफूले ठिक नियतले प्रिस्क्रिप्सन लेख्ने हो, साथीहरूसँग हामीहरू चाहिँ गलत आशय नराखौँ भन्ने हिसाबको क्याम्पेन गर्ने हो। तर यसको लङ टर्म सोल्युसन भनेको के हुन्छ जुन सजिलो छैन, त्यो के हो भने नेपालमा डिडिए भन्ने संस्था छ, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन, त्यसले चाहिँ नि गुणस्तरीय औषधिलाई मात्रै दर्ता गर्ने र त्यो गर्नको लागि राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको ल्याब प्रयोगशाला चाहिन्छ। हामी कहाँ त्यो लेभलको बायो एभाइलेबिलिटी हेर्ने प्रयोगशाला छैन। त्यो लेभलको गुणस्तर नापजाँच गर्ने यदि हामीसँग मेकानिजम भयो भने जुनसुकै ब्रान्डको लेखे पनि गुणस्तरमा त कम्प्रोमाइज भएन, बिरामी ठगिनु परेन।
हस्, अन्तिममा महिला सहभागीले अघिदेखि हात उठाउनु भएको देखेको छु मैले वीरगन्जमा है, मैले तपाईँको लिन्छु है।
नमस्कार, मेरो नाम लक्ष्मी खरेल, पर्सा जिल्लाको बिरुवागुठी गाविस वडा नम्बर 6, हाल वीरगन्जमै बस्छु। वीरगन्जको केसमा यस्तो छ कि डाक्टरहरूले जुन चेक जाँच गराउनु पर्ने हो, रगतको जाँच, पिसाबको जाँच या अन्य जे पनि जाँचहरू गराउनु पर्ने हो, सम्बन्धित बिरामीलाई जे आवश्यकता छ त्योभन्दा बढी जाँच गर्न लेखाइदिने र फलानु ठाउँमा जाऊ भनेर ठाउँ पनि बताइदिने, जसले गर्दा यस्तो यस्तो समस्याहरू कसरी न्यूनीकरण गर्न सकिन्छ, यहाँले के पहल गर्न सक्नुहुन्छ?
धेरै धन्यवाद मन्त्रीज्यू। अब स्वास्थ्यका कुरादेखि कर्मचारीले गर्ने भ्रष्टाचारका कुरासम्म, त्यसपछि कर छलीका कुरादेखि मालपोतमा हुने अनियमितताका कुरासम्म सबै अनियमितताहरूलाई कम गर्नको लागि अथवा निमिट्यान्न पार्नको लागि मन्त्रीज्यूको अबको कार्यसूची चाहिँ के हुनेछ त?
सरकारले हरेक क्षेत्रमा देखिएको विसङ्गति विकृति जति छन् त्यसलाई हटाउनको निम्ति जसरी सरकारले सरकार सञ्चालनको निम्ति फरक फरक ऐन कानुनहरू छन्, ती फरक फरक ऐन कानुनहरूमा देखिएको कमजोरीलाई हटाउनको निम्ति परिवर्तनको निम्ति विधेयक लिएर आउँछ र संसदबाट पारित पनि गर्छ र त्यसको निर्देशनहरू पनि हुने गर्छ। तर सबैभन्दा पहिला हाम्रो मन कस्तो छ? पवित्र मन, पवित्र उद्देश्य र पवित्र कर्मको साथमा हामी जो जहाँ छौँ, म अहिले मन्त्री छु, मन्त्रीको तहबाट, डाक्टर साहब आफ्नो ठाउँबाट, प्रशासनिक व्यक्तित्वहरू आफ्नो ठाउँबाट र जनसमुदाय पनि आफ्नो ठाउँबाट अगाडि बढ्यौँ भने मलाई लाग्छ नेपालमा परिवर्तन, सुशासन र त्यसपछि हरेक क्षेत्रको विकृतिलाई समाप्त गर्न सकिन्छ। यो मेरो काम हो, मैले गर्नुपर्छ, यो अहिले गर्नुपर्छ, मैले नगरे कसले गर्छ भने यो दिशामा हामी सबैले सोच्यौँ भने यो मुलुकलाई हामी समृद्धिको दिशातर्फ र दण्डहीनताबाट मुक्त पार्न सक्छौँ।
हस् मन्त्रीज्यू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद।
भ्रष्टाचार नियन्त्रणको लागि अब तपाईँ चाहिँ के गर्नुहुन्छ? आफ्नो सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीलाई इमेल मार्फत तपाईँले सुझाव दिनको लागि हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, त्यसैगरी सरकारी अस्पताल सुधारको अगुवाई गरिराख्नुभएका डाक्टर भगवान कोइराला र विशेष प्रहरी र अख्तियारमा समेत काम गरिसक्नुभएका पूर्व सचिव मोहन बन्जाडे सहित काठमाडौँमा रहनुभएका तपाईँ सहभागी अनि वीरगञ्जमा रहनुभएका तपाईँ सहभागी सहित दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।